बाँकी बकौता तिर्नुपर्छ, त्यसमा कुनै इफ छैन, कुनै बट छैन। हामीले सदनमा स्पष्ट रूपमा भनेका छौँ। आज पनि हामी यसबारेमा कुराकानी गर्नेछौँ। जसरी आम सर्वसाधारणले तिर्नुपर्छ, नतिरिकन हुँदैन, त्यसै गरी चाहे जोसुकै होस् बिजुलीको पैसा तिर्नुपर्छ, कुनै इफ छैन, कुनै बट छैन। यो कुनै प्रधानमन्त्रीले आदेश दिने, कुनै मन्त्रीले आदेश दिने कुरा होइन। त्यो पैसाको तिर्नुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ, हामीले यो कुरा बताइसकेका छौँ।
सभापतिज्यू, यो पहिला पहिला तपाईँ नि
अनि जस्तो राज्य व्यवस्था तथा सुशासन समितिमा यहाँ पनि हुनुहुन्छ, 5 वर्ष हदम्याद होइन, यो भ्रष्टाचार निवारण ऐनमा चाहिँ पहिलो संशोधन गरेर ल्याइँदैछ, हदम्यादको विषयमा यहाँको धारणा के छ?
हो, मरिसकेको मान्छे भए पनि हदम्यादको कुरा छोड्नुहोस्, 5 वर्ष मात्र होइन, मृत्यु भइसकेपछि पनि सजाय सुनाएको हुनुपर्छ। भ्रष्टाचारमा कुनै हदम्याद हुन सक्दैन, कुनै हदम्याद राख्न पाइँदैन। कोही यो वर्ष त्यति वर्ष भन्ने होइन, जब थाहा हुन्छ भ्रष्टाचारीले, मैले भने जीवनमा कालमा मात्र होइन, मान्छेको मृत्यु भइसकेको छ तर थाहा भयो भने पनि सजाय चाहिँ देशलाई जनतालाई थाहा हुनुपर्छ। हस्, धन्यवाद।
कुलमानको पक्षमा काम गरेको कारणले हो। दुई कार्यकाल पुरा हुन थालिसक्यो, अब बस्ने कुरा पनि भएन। नेपालको पोलिटिक्स एकदम कृतज्ञ छ के, कसैलाई क्रेडिट दिन चाहन्न र केही कुरा भएको भए राम्रो भएको मैले गरेँ भन्छ। 18 घन्टा लोडसिङ थियो, इन्भर्टरहरू जेनेरेटरहरूको दादागिरी चलाएको थियो होइन। तपाईँको कुनै मोबाइल चार्ज गर्नलाई दिनभरि सोच्नु पर्थ्यो, घरमा एउटा बत्तीले हुँदैन थियो, अनि सोलर हाल्नुहुन्थ्यो, सोलर नभए इन्भर्टर हाल्नु 10 कुरा गर्नुहुन्थ्यो। आज त्यो सबै बिर्सेछन् सबैले।
सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते नमस्ते।
यहाँले पनि लामो समय नेपाल सरकारकै सेवामा व्यतीत गर्नुभयो। अहिले एकजना कर्मचारी चाहे प्रहरीमा होस् अथवा नेपाल सरकारपट्टि नै होस्, प्राधिकरणका कुलमान घिसिङ जो कार्यकारी निर्देशक हुनुहुन्छ, उहाँको पछि यो सरकार लागेको जस्तो भान तलतिर परिरहेको जस्तो देखिन्छ। दुई तिहाईले स्पष्ट रहेको यो सरकार चाहेको कुराहरू सबै गर्न सक्छ, तर किन एउटा कर्मचारीसँग तारो बनाएर हिँडो, यी खालका कुराहरू तल जनमानसमा उठिरहेको छ। संसदीय समितिले के के मागिरहेछ, हुन त उहाँले पनि एक टडक कागज पठाइराख्नु भएको छ, के देखिएको छ यो दृश्यहरू?
यस्तो भयो, अब उहाँ सिइओको रूपमा उहाँको काम आफ्नो सङ्गठनलाई कसरी हुन्छ बढीभन्दा बढी मुनाफामा लैजाने, लिकेज कम गर्ने, बिजुलीको लिकेज थियो नि त ठुलो होइन, लिकेज कम गर्ने र मुनाफामा लगेर त्यसको चाहिँ जो आर्जन हुन्छ त्यसले फेरि लगानी गरेर एउटा अब यो अर्थतन्त्रको साइकलमा विद्युतीय क्षेत्रबाट जाने उहाँको काम हो नि। त्यो काम चाहिँ उहाँले अभूतपूर्व तरिकाले गर्दै आएको, यसमा कुनै शङ्का छैन। जनताले पनि मानिसक्यो, हामीलाई थाहा छ उहाँ आउनुभन्दा अगाडि भलै त्यो सरकारकै नेतृत्व नभइकन त आउँदैन, संरक्षण नभइकन त हुँदैन, किनभने त्यो टिम पनि त्यस्तो चाहिन्छ। एउटा कर्मचारीले चाहँदैमा हुने मात्र पनि होइन, उसले अब नचाह्यो भने त हुँदै हुँदैन, चाह्यो भने मात्रै हुन्छ भन्ने छैन। जबसम्म राजनीति नेतृत्वबाट पनि संरक्षण अथवा छ सपोर्ट पाइँदैन। उहाँले सपोर्ट पनि पाउनुभएको। यस्ता अब कुलमानजी जस्ता त हजारौँ चाहिन्छ हामीलाई, एउटा छोडिदिनुहोस्, एउटा दुईवटा देख्नु भनेको हामीलाई के लाग्यो भने एउटा इन्सपिरेसन हो, एउटा प्रेरणाको स्रोत हो। एउटा कर्मचारी भए पनि एकदम मलाई लाग्छ कुनै कर्मचारीमा यति ठुलो सेलिब्रिटी कोही छ भने कुलमानजी छ। कर्मचारीमा छ कोही सेलिब्रिटी? अहिले यी नेताहरूभन्दा उहाँ पपुलर हुनुहुन्छ, किनभने कामले हो, हामीले कुनै व्यक्ति चिनेर पनि होइन, खासै ऊ पनि छैन। त्यसले गर्दाखेरि उहाँले गरेको योगदानको कदर चाहिँ नि गर्नै पर्छ। चित्त नबुझ्ने कुरा घरभित्र बसेर गर्नुपर्छ। चित्त नबुझ्ने कुरा घरभित्र बस्ने, किनभने कर्मचारी तन्त्र र राजनीति तन्त्र एउटा सिक्काका दुईटा पाटा हुन्। एउटा जति योग्य भए पनि अर्को ठिक छैन भने वास्तवमा त्यो काम पनि लाग्दैन। त्यसकारण राजनीतिले जहिले पनि असल कर्मचारी, प्रभावकारी कर्मचारी, आफ्नो कर्तव्य पालन गर्ने एकलव्य भएर गर्नेलाई नै संरक्षण गऱ्यो भने त्यहाँ असल कर्मचारी, सक्षम कर्मचारीले प्रोत्साहित हुन्छ। आखिर राजनीतिले आफै केही पनि गर्दैन, प्रधानमन्त्री मन्त्रीले केही गर्ने, त्यहाँ त गर्ने सक्षम कर्मचारी हो। त्यसको सरकार भनेको वस्तुतः कर्मचारी तन्त्र हो। त्यस कारण त्यो देशको सरकार राम्रो छ कि नराम्रो छ भन्दा त्यहाँ देशको नेता राम्रो छ कि नराम्रो छ भन्ने हुँदैन, कर्मचारी तन्त्र कस्तो छ भन्ने। व्यक्ति त होइन, तन्त्र ठिक छ भने अहिले ठिकै ठिकै कर्मचारीले पनि राम्रै काम गर्न सक्ला, राम्रो कर्मचारीले त अब प्याराडाइम सिफ्टै गरिदिन सक्छ होइन। तर खराब कर्मचारीलाई सिस्टम खराब छ भने उसले केही पनि गर्दैन होइन। हामीलाई सिस्टम किन चाहिएको भने राम्रो काम अहिले अझै प्रभावकारी होस्, ठिकैको कर्मचारी अलि राम्रो काम गरून्, प्रेरणा दिने काम राजनीतिको हो, राजनीतिक नेतृत्वको हो। जुन कुरा चाहिँ अहिले भइरहेको छ, व्यापारीहरू जो चाहिँ मुनाफाखोर हो नि त, उनीहरू पनि मुनाफा गरेर कमाउने हो नि त, उनीहरूले पनि त अब लगानी गरेको छ नडुबोस् भन्ने हो। तर अब उनीहरूले मुनाफा कमाउने त मार्केटमा प्राइसबाट कमाउने हो, आफ्नो मूल्य चाहिँ नि प्रतिस्पर्धात्मक मूल्य बनाएर कमाउने हो।
अब सरकारको संस्थालाई म कर तिर्नलाई अथवा बिजुलीको महसुल तिर्नलाई आनाकानी गरेको त त्यो कमाइ त कुनै कमाइ भएन। त्यस कारण मान्छेको नजरमा के भयो भने व्यापारीहरू बदमास रहेछन् भन्नेतिर गयो नि त। फेरि कति नराम्रो, ती बदमासलाई संरक्षण गर्ने नेताहरू रहेछन् भन्दा नेता झन् कति नराम्रो। त्यस कारण तपाईँले जति राम्रो काम गर्यो एकचोटि तपाईँको इमेज बिग्रियो भने तपाईँले जति राम्रो काम मान्छे शङ्काको घेरामा छ। यो चाहिँ नि राजनीतिलाई अहिलेको सत्तामा भएका पार्टीहरूलाई ठुलो आघात गरिसकेको छ। जनताले त तपाईँले जति कुरा भने पत्याउनेवाला छैन, पत्याउने चाहिँ नि अहिलेको हकमा जसले जति दोष देखाए पनि काम गरेर देखाएको, कोही पनि काम गर्ने प्रक्रिया र कुनै एकाध घटनाहरूमा होला नमिलेको, तर जसले 18 घन्टा लोडसेडिङ थियो, इन्भर्टरहरू जेनेरेटरहरूको दादागिरी चलाएको थियो होइन, तपाईँको कुनै मोबाइल चार्ज गर्नलाई दिनभरि सोच्नु पर्थ्यो, घरमा एउटा बत्तीले हुँदैन थियो, अनि सोलर हाल्नुहुन्थ्यो, सोलर नभए इन्भर्टर हाल्नु 10 कुरा गर्नुहुन्थ्यो। आज त्यो सबै बिर्सेछन् सबैले। एकछिन कल्पना गर्नुहोस्, भोलिबाट 18 घन्टा लोड सेडिङ हुने भने के गर्नु सक्छ, सोच्नुहोस् त, एकछिन मानिदिनुहोस् ल। कुलमानजीलाई भन्नुहोस् तपाईँलाई जे गर्न मन लाग्छ गर्नुहोस्, 18 घन्टा लोड सेडिङ गरेर 3 दिन हेरिदिनुहोस् त के हुन्छ, क्रान्ति भइहाल्छ। आज तपाईँले पाउनु भएछ, तपाईँको मुटु चलिरहेछ, तपाईँले ठान्नु भएको छ मुटु त्यतिकै चलिरहेछ, थाहा पनि छैन, रगत सञ्चार भइरहेछ माथि तलसम्म, किडनी चलिरहेछ, तपाईँको पेन्क्रिया चलिरहेछ, लिभर चलिरहेछ, तपाईँलाई मतलबै भएको छैन। एकछिन मुटु रोकियोस् त एक सेकेन्ड, यो हो। त्यस कारण कि कृतज्ञ नेपालको पोलिटिक्स एकदम कृतज्ञ छ के, कसैलाई क्रेडिट दिन चाहन्न र केही कुरा भएको भए राम्रो भएको मैले गरेँ भन्छ। अब तपाईँले राम्रो गरेको तपाईँले गरेको हो भने नराम्रो गरेको अर्कोले गरेको हुन्छ? त्यो कहिले गरेर सुन्नु भएको छ? नेताहरूले सुन्नु भएको छ अर्कालाई क्रेडिट दिएको? तपाईँ कहीँ सुनाउनुहोस्, त्यही भारतमा जानुहोस्, पाकिस्तानमा जानुहोस्, अरू देशमा जानुहोस्, अगाडि राख्छ जो कर्मयोगी हो नि ऊ उहाँले गरेको स्ट्यान्डिङ ओभेसन दिन्छ, उहाँलाई ताली पिटेर दिनुहुन्छ, सबै उभिएर ताली यसरी ताली पिट्छन्। के छ यहाँ मोटिभेसन? यहाँ तपाईँले देशको माया भनेर आफ्नो कर्तव्य ठानेर काम गर्ने सिवाय यहाँ कसैले मलाई वाह वाह गर्ला, कसैले देला त्यो भनेर कोही काम गरेको छैन। त्यो कसैले गरेछ भने त्यो लोभी पापी बदमास के फुत्काउला भनेर गरेको छ। कर्तव्य पालन गर्ने अगाडि हामीले खोजेको यस्तो हो, हरेक कर्मचारी हरेक कार्यालयमा त्यसै गरी आफ्नो ड्युटीप्रति सदा एकदम कृतसङ्कल्पित भएर इमान्दारीपूर्वक काम गर्ने खोजेको होइन हामीले कर्मचारी तन्त्र। अनि हामी जनताले कर्मचारीको संरक्षण कसले गर्छ? खराब कर्मचारीको संरक्षण गर भने राम्रो कर्मचारीको संरक्षण कसले गर्छ? नेताले गर्दैन भने जनताले गर्नु परेन। त्यस कारण जनता छ के हेर्नु, दुई कार्यकालमा कुलमानको पक्षमा काम गरेको कारणले हो, दुई कार्यकाल पुरा हुन थालिसक्यो। अब बस्ने कुरा पनि भएन। सधैँ एउटा पदमा बसेर म मेरो काम सक्यो अर्काले के गर्छ त्यसको ठेका लिएर बस्ने पनि होइन। एउटा प्रधानमन्त्री आए गए, एउटा राजा आए गए, त्यो त आउँछ जान्छ आउँछ जान्छ, भएछ भने भएछ, भएन भएन, को ठेका लिन्छ? पिर त लाग्ला घरमा रिटायर भएर बस्दाखेरि मैले सिर्जना गरेको रुखले फल दिन छोड्यो मऱ्यो भन्दा एकछिन पिर त लाग्ला, तर तपाईँ गर्नुहुन्छ के? तपाईँ थोरै जीवनभरिको अनन्तकालकोलाई ठेका लिएको हो कसैले? त्यस कारण चाहिँ गलत बाटोमा गएको देखिन्छ बाहिर, केही भित्र सत्य कुरा केही कुरा होला नि भित्रभित्र, तर त्यो कुरालाई सार्वजनिक रूपमा नलाएर आफूभित्र सल्भ गर्नु पऱ्यो। हटाउने हट्ने भन्ने कुरा त मलाई तपाईँले भन्नुहुन्छ भने त्यो विभिन्न चार्ज लाएर आनन्दपूर्वक ल बसेर कुरा गरौँ, म अर्को मान्छे ल्याउँछु भन्यो भने सरकारसित पङ्गा लिएर कोही कर्मचारी बस्दैन, छोडिदिन्छ नि। तर तपाईँले असल मान्छेलाई राम्रो मान्छेलाई थर्काउँदै हिँड्नुहुन्छ भने कर्मचारीले किन छोड्ने? र त्यो कर्मचारी जुन कर्मचारी नेपालमा मोस्ट सेलिब्रिटी हो कर्मचारीभित्रमा है त, काम गरेर देखाएर हो, एक साथ काम गरेर हो। राजनीति गर्नेहरूले चाहिँ के हेरे, तपाईँको काम के भने कर्मचारी तन्त्रलाई ठिक ठाउँमा राख्नुहोस्, असल कर्मचारीलाई मोटिभेट गर्नुहोस्, असल कर्मचारी संरक्षण गर्नुहोस्। असल कर्मचारीले दुनियाँ मुद्दा हालेर धनै उसलाई उचालेर कहिले पुलिस उचालिदिएछ, कहिले अख्तियार उचालिदिएछ, उनीहरूलाई त जवाबदेही हुनै छैन। भोलि गलत कुरा भएर अदालतले सफाइ दिए पनि यी मुद्दा हाल्ने के हेर्ने मान्छेहरूले क्षतिपूर्ति दिन्छ लगेर। जवाबदेहीन निरङ्कुश ढङ्गले देश चलाउन खोज्नुभयो भने यो देशले उत्थान गर्छ, कसले आएर गरिदिन्छ? त्यस कारण चाहिँ जे भएको छ राजनीतिको लागि नै खराब भइरहेको छ।
जस्तो यो प्रकरणमा चाहिँ यो अथवा अरू अरू कतिपय प्रहरी अधिकारीहरूमा पनि कुराहरू उठिरहेको छ, यो नेपालको कर्मचारी तन्त्रको हकमा चाहिँ यो पहिल्यैदेखिकै रोग हो कि कुनै राजनीतिक नेतृत्व परिवर्तन भयो भनेदेखि अमुक कर्मचारीहरूलाई चलाइराख्ने, अथवा त्यो कर्मचारी भने त सरकारको काम गर्न आएको, सरकारले नै राखेको अधिकारी, जुनसुकै सरकारले राखेको भए तापनि उसँग चाहिँ उसको क्षमता योग्यता अनुसार तपाईँसँग यो यो क्षमता रहेछ, म लिन्छु, तपाईँबाट यो यो कामहरूको अपेक्षा गर्छु भन्न पर्ने पाटो चाहिँ किन विकसित हुन सकेन सर?
यो हाम्रो जुन नेताहरू हो नि, यी लडाइँ झगडा मारकाट जेल बसेर आएको कुनै सक्रिय सृजनात्मक काम गरेर आएको कुनै पनि नेता पुरानो नेता होइन, क्षमतै छैन, एक्सपर्टिजै छैन। विद्रोह गर्ने, ध्वंस गर्ने, बिगार्ने, भत्ताभुङ्ग पार्नमा यिनीहरूलाई फेरि कसैले जित्न सक्दैन। पहिला पहिला रेलिङ तोड्थ्यो, बन्द गर्थ्यो, नेपाल मनसक्का जाम दुनियाँ भएको थियो, अहिले घटाएको छ बेसरी। केहीले गरे पनि अब जनताले नपत्ताएकै हो होइन। त्यसो यो कहिलेबाट आयो भने जब पुरानो एउटा व्यवस्था थियो, पञ्चायती व्यवस्था थियो, राजतन्त्र व्यवस्था थियो, त्यो व्यवस्था ढालिसकेपछि उनीहरूले टार्गेट चाहिँ नि राजनीतिलाई नबनाएर कर्मचारीलाई बनाए। र तपाईँ देख्नु गिर्जापाको बेलामा सामूहिक पजिनी गरियो, अदालतले पुनर्स्थापना गरिदियो, कैयौँ 22 जना सचिवसहित परेको थियो त्यहाँ। अदालतले पुनर्स्थापना गरिदिएपछि त्यही सरकारको बेलामा शेरबहादुर देउवाजीले को बेलामा पुनर्स्थापना भयो, उहाँले दिनुभयो र सबैलाई सचिवलाई ठाउँ ठाउँ पावरफुल पावरफुल मन्त्रालय दिनुभयो, महत्त्वपूर्ण महत्त्वपूर्ण मन्त्रालय दिनु पर्यो। अब भन्नुहोस्, एउटा ठुलो दल बहुदल आइसकेपछि नेतृत्व लिएको दल, बहुमत भएको दलले गरेको काम छैन, जब कर्मचारी मध्ये पजिनी भयो नि, त्यसपछि जुन विकृति सुरु भयो नि, सबैले अब आफ्नो सुरक्षाको लागि काम गर्न थाले। अब तपाईँलाई समस्या पर्यो, तपाईँले आफ्नै कर्मले तपाईँ कर्मचारी तन्त्रको मानसिकता कस्तो बनाइदिनु भयो भने यहाँ चाहिँ नि कर्मचारीको सुरक्षा छैन, कर्मचारीलाई कुनै पनि बेला ट्यागलाइन देश बिगार्ने कर्मचारी हो, लु घुस खाने कर्मचारी भन्दै भन्दै यस्तो भ्यासै निर्माण गर्दै जानुभयो। खानु चाहिँ नि आफूले भयो, आफूले सही चाहिँ नि गर्नु भएन, बन्द कोठामा बसेर दबाब चाहिँ पुरै दिनुभयो। यो कारणले गर्दा आज तपाईँले अघि प्रसङ्ग जुन उठाउनुभयो, कुलमानजीको हकमा हेरेपछि त त्यो त प्रमाणित झन् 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 विकृत भएर गएको देखियो नि त। कर्मचारी हटाउनु मिल्छ, सार्न पनि मिल्ला होइन, तर कारण चाहिन्छ कि उपयुक्त। तपाईँ दुईवटा सञ्चालक समिति सदस्य हटाइदिनु भयो, अदालतले त रोकिदिइहाल्यो नि, के इज्जत भयो भन्नुहोस् त। त्यस कारण यो बहुदल आएपछिको विकृति कर्मचारी तन्त्र, कर्मचारी असल ठिक्क खराब हुन सक्छन्, कर्मचारीलाई केही भन्ने कुरा आएन, तन्त्र खराब छ भने असल कर्मचारीले पनि त्यहाँ पीडा भोग्छ।
त्यो तन्त्रभित्र रहने ती त तीभित्रै राजनीति गर्लान्, तीभित्रै सर्ववर्णमा लाग्लान्, जनस्तरले त्यसलाई त स्वीकार्दैन। जहाँ चाहिँ जनस्तरले यो व्यक्ति चाहिँ ठिक छ, यसले राम्रो गरौँ भनेर स्वीकारिरहेको छ भने त्यो व्यक्ति चाहिँ राजनीतिज्ञको तारो बनिरहेको वस्तु देखियो।
अनि उसलाई त ईर्ष्या छ नि त, डाहा भयो नि, म हिरो हुनुपर्ने ऊ हिरो भयो।
त्यो त जनताले अनुमोदन गर्नु पर्ला नि त।
हामी त यत्रो गऱ्यो, जेल बस्यो, नेल बस्यो, अन्डरग्राउन्ड बस्यो, यति मान्छे मार्नु पऱ्यो, काट्यो गऱ्यो, तर मान्छे नि हाम्रो पाएन, अर्काको बच्चो पिर लाग्यो के, सौताको पिर जस्तो कर्मचारीलाई नेताहरूले सौता ठाने, सौताको चिन्ता हो यो, त्यो खराब हो। कुनै पनि कर्मचारी तन्त्र अलग वस्तु होइन सरकारको, उसको हात खुट्टा हो। तपाईँको टाउको दिमागले हात खुट्टालाई गोद भनेर गोद्यो भने एउटा हातले दाहिने हातले नाकमा हान्ने, देब्रे हातले होइन मुटुमा हान्ने गऱ्यो भने के हुन्छ? तपाईँ आफैभित्र आफै लडाइँ लडिरहेको। यो तपाईँ नेपाल जुन देख्नुहुन्छ नि, यो दुईवटा बिचमा लडाइँ होइन, आफैले आफैलाई नाक फुटालिरहेको, नाथ्रो फुटालिरहेको, कानमा हानेर बहिरो बनाइरहेको, दाँत झारिरहेको, यही हो।
अनि अहिले अब राजनीतिज्ञहरूको यो पछाडिका कतिपय विषयहरू भ्रष्टाचारसँग पनि जोडिएलान्। प्रधानमन्त्रीको अभिव्यक्ति छ, म भ्रष्टाचार गर्दिनँ, हुन पनि दिन्न, बरु उस्तै परे चित्रगुप्तसँग गएर म जवाफ दिन पनि तयार छु भन्ने खालको देखिन्छ। जोसुकै राजनीतिज्ञ अरू अरू पनि भ्रष्टाचारको मामिलामा कहाँ शून्य सहनशीलता भन्छन्, तर कुनै पनि सरकार भ्रष्टाचारका मामिलाबाट अछुतो छैनन्। अब अहिले पछिल्लो समय एउटा कानुन प्रस्ताव गरे कि 5 वर्षभित्र त्यो हदम्याद चाहिँ भ्रष्टाचारको केसका 5 वर्षभित्र कानुन लाग्यो भने लाग्यो, नभयो भनेदेखि उन्मुक्ति पाउने गरेर यो किन लिएर आइरहेछन् सर? भ्रष्टाचार सम्बन्धी मामिलामा पनि 5 वर्ष हदम्याद।
जति राम्रो काम गरे पनि दिमाग सड्केको छ भने दुरुपयोग गर्छ होइन। पहिला पनि थियो 5 वर्ष हद, तर राज्यलाई हानि नोक्सान परेको हदबन्दी थिएन। तपाईँले एकचोटि 2 दिन सरकारी जागिर खाएको रहेछ भने तपाईँको सम्पत्ति छानबिन गर्ने अधिकार राख्छ। 2 दिन करारमै जागिर खाएको छ भने पनि होइन, सम्पत्ति छानबिन गर्ने भने त्यो पनि भ्रष्टाचार हो। त्यो पनि कुनै अनएकाउन्टेड होइन, कुनै स्रोत नखोलेको सम्पत्ति हो भने त त्यो पनि भ्रष्टाचार भनेर मानेको छ। हाम्रो भ्रष्टाचारको कानुनहरू, हाम्रो भ्रष्टाचार संयन्त्रहरू हेर्दाखेरि एकदमै धेरै तगडा, अरू देशमा यस्तो स्थितिमिति यस्तो छैन।
धेरै देशमा त सम्पत्तिको त हेर्दै हेर्नै मिल्दैन, हेर्ने भने सम्पत्ति शुद्धिकरणहरूले छ, मनी लन्ड्रिङले हेर्ने कुरा एउटा करबाट हेर्नु पर्यो, तर त्यसरी भ्रष्टाचारलाई हेर्दैन होइन। भारत पनि, भारतको सुप्रिम कोर्टले त के भनेछ भने कसैको केही कुरा छ भन्दैमा भ्रष्टाचार हुँदैन, त्यो चाहिँ नि भ्रष्टाचार गरेको एक्सनले नै देखाउनु प्रमाणित गरे मात्र भ्रष्टाचार हुन्छ भारतको सुप्रिम कोर्टले भने। यहाँ त होइन, तपाईँले संसारमा कहीँ पनि आफ्नो प्रतिरक्षा आफै गर्नु चार्ज छ नि, उसले लगाउने प्रतिरक्षा आफूले आफूले प्रमाणित गर्नुपर्ने, त्यसले लगाएको चार्ज गलत हो भनेर, जबकि चार्ज लगाउनेले प्रमाणित गर्नु पर्यो। यो यहाँ यहाँबाट गरेर ल्याएको, हेर्नुहोस् यस्तो कानुन बनाएको के किन गर्छु भनेको गिरिजाप्रसाद कोइरालाको बेलाको गोविन्दराज जोशी नै गृहमन्त्री हुँदा बनाएको। के भयो गोविन्दराज जोशी 22 वर्षपछि बल्ल 9 महिना कैद छ, 60-65 लाख जरिमाना छ। हुन त धेरै थियो गरेको थियो अख्तियारले। प्रश्न के हो भने तपाईँहरूले जब यो देशमा कानुनमा जहिले पनि कानुन बनाएर राम्रो कानुन बनाएर दुरुपयोग गर्छ भने कानुन धेरै कडा बनाउनु ठिक छैन, त्यसले स्वार्थमा प्रयोग गर्छन्। हेर्नुहोस् अख्तियार अब भ्रष्टाचार भनेको then दिएर प्रमाणित नहुने भने के को भ्रष्टाचार? त्यत्रा संयन्त्र त बसे त राज्यको भ्रष्टाचार किन पत्ता लाग्दैन? भ्रष्टाचार पत्ता लगाउनलाई चिन्नको लागि त यो कुनै गुपचुप मङ्गल ग्रहमा गएर काम गरेर त होइन, यहीँ अगाडि सबैले देख्छ। 5 वर्षसम्म किन पर्खिनु पऱ्यो, आजको भोलि किन हुँदैन? 5 वर्ष किन पर्खेको होइन? अब त्यो मात्रले नपुगेर अनन्तकाल मरेपछि पनि भ्रष्टाचार केस लाग्ने भयो, त्यस्तो त हुँदैन कहीँ पनि। तपाईँले केस लगाइसकेपछि फरार भयो, भाग्यो, मुद्दा अगाडि पूर्व जान सकेन भन्यो, अब त्यस कारण चाहिँ 5 वर्ष पनि नराम्रो होइन। तर यही बहानामा सारा आजसम्म भएको भ्रष्टाचारहरूलाई, आजसम्म भएको भ्रष्टाचारहरूलाई यदि हिजोसम्म भएको भ्रष्टाचारलाई हिजैको लाग्छ अबदेखि लाग्दैन भनेर जानु पऱ्यो के? भन्नु भएन? 5 वर्ष त के भन्दाखेरि थाहा पाएको मिति त थाहा कहिले पाउँछ? 10 वर्षपछि थाहा पाउने भयो होइन?
भ्रष्टाचार गर्ने त फेरि लुकाएर गर्ने कुरो हो।
कता थाहा भयो, कता थाहा पाउने? उजुरी त यहाँ त तपाईँ बेनामी हालेर हिँडिरहेको छैन, आफै आफै संस्था जसले कारवाही गर्छ उसैले उजुरी हालिरहेको छ, आफै मिलाएर मान्छे उठाएर। यो देश यस्तो हो नि त। त्यसमा म के भन्छु नि, यहाँ धेरै कडा कानुन बनाएको भनेको कानुन सत्तामा बस्नेले दुरुपयोग गर्ने र अर्कालाई मनमा परेको मान्छेलाई दुःख दिने मान्छेले जाने हुनाले भोलि अदालतले त त्यो हेर्छ नै राम्ररी होइन। तर अब त्यो समयसम्म 10, 15, 20 वर्ष पछाडि हुनु हुनाले केही अवधि तोकेको मेरो दृष्टिकोणमा ठिक छ होइन। तर आजसम्म भएको घटनालाई चाहिँ नि त्यो माफी दिने प्रयोजनले त्यहाँ हो भने त्यहाँ लेख्नु पर्यो प्रष्ट रूपमा, आज यो ऐन लागू प्रभावकारी भएको मितिभन्दा अगाडि भएको घटनाहरू सबैमा यो लागू हुने छैन लेखिदिनु भयो भने मलाई लाग्छ अब उपरान्त सबै निकायले भ्रष्टाचार भएको बेलामै हेर्नु पर्यो, सुतेर बस्ने अनि अहिले म नगरौँ भनेर चुप लाएर बस्ने, अनि अर्को काम मेरो बेलामा नगरौँ किन छुच्चो बन्ने भन्ने, अनि अर्को 10 वर्षपछि एउटाले जोस चल्छ होइन, अनि बेला कारवाही गर्ने भनेको यो त खराब नियत भएको मान्छेहरूलाई चाहिँ तपाईँको यो ओपन राख्दाखेरि त्यसले झन् बर्बाद गरेको छ। बरु भ्रष्टहरू छुटुन्, निर्दोषले दुःख नपाउन् भन्ने हो नि। कानुन न्यायको सिद्धान्त के हो? 1000जना भ्रष्ट छुटुन्, एकजना निर्दोष कारवाही नपरोस्, न्याय अन्याय नपरोस् भन्ने हो।
नपरोस्।
पछि त हामीले यहाँ त 1000जना इमान्दार फस्ने, एकजना भ्रष्टलाई बचाउनको लागि भइरहेको छ यहाँ। र यो कानुनले काम गरिरहेको छ, यसलाई रिग्रेसिभ कानुन भन्छ। नेपालमा कानुन रिग्रेसिभ छ, यसले न अर्थतन्त्रलाई मद्दत गर्छ, तस्करहरूलाई मद्दत गर्छ, माफियाहरूलाई मद्दत गर्छ, उसले सबलाई किन्छ। किन असल मान्छेले कहाँ पे गर्न सक्छ र किन्छ? उसले कहाँ हुन्छ र किन्छ? काम गर्दा सानो सानोतिनो त्रुटि होला, उसलाई त्यही बहानामा ठुलो काँक्रा चोरलाई झन् तपाईँको चाहिँ ब्याङ्क फोड्ने बराबरको सजाय दिने हिँड्ने देश हो नि त यो। त्यस कारण मलाई के लाग्छ, हदबन्दी चाहिन्छ होइन, हदबन्दी चाहिन्छ। किन भन्दा त्यो हदबन्दीको कारणले नेता राजनीति गर्नेहरूलाई लाग्ने मुद्दामा लाग्ने छैन भनेर लेख्नु पर्यो त्यहाँ। कर्मचारीलाई त हो, कर्मचारीलाई त बचाउनु, किनभने कर्मचारी त त्यतिकै पनि पर्छ, ऊ त प्रमाणित नै हुन्छ नि। राजनीति गर्ने त प्रमाणित, राजनीति गर्नमा त्यो लेख्नुपर्छ त्यहाँ, राजनीति गर्ने पदमा, राजनीतिक पदहरूमा यो लागू हुने छैन। आजभन्दा अगाडि भएको घटनाहरूमा त्यो रहेछ भने त्यसमा पनि यो लागू हुने, दुईवटा कुरा लेखिदिनु भने यो ठिक छ। फेरि अब उपरान्त सच्याउने हो भने आखिर हिजोको सबैलाई जेल हाल्दै गोद्दै गर्दै हिँडेर पाइन्छ के? नाक फोडौला आँखा फोडौला हुन्छ के? भन्दा हामी आजभन्दा उपरान्त सुध्रिने कि नसुध्रिने, आजभन्दा उपरान्त जवाबदेही हुने कि नहुने भन्ने एङ्गलले हेर्नु पऱ्यो यहाँले। यदि देशलाई सुधार्ने भए हिजोकै कुरा गर्नुहुन्छ भने कहिले पनि सुध्रिन्न, आज पनि बर्बाद हुन्छ, भोलि फेरि बर्बाद हुन्छ होइन।
अब त्यो उहाँहरूले कानुन बनाउने कुरा त्यो 5000 घुस दिएको भन्ने विषय पनि पछि घुम्दै फिर्दै प्रमाणित भन भनेर आइपुग्यो।
त्यो त अब अख्तियारमा ल्याएर दिने भने त अख्तियारले गरिहाल्छ, किन छानबिन गरेको? उजुरी आयो, उहाँले मन्त्रीजी हुनुहुँदो रहेछ, उहाँ गएर अख्तियारमा उजुरी हालिदिए हुन्थ्यो नि त, सिधै बोलाएर गर्थेन। काम गर्ने यो छानबिन कमिटीले हो र, छानबिन कमिटीले के गर्न सक्दैन? किन भ्रष्टाचारको केस यहाँ नेपाल सरकारले हाल्ने होइन, अख्तियारले लाने, संवैधानिक आयोग त्यो गरेकै हावा कुरा छ त, त्यो बचाउने नै गरेको हो नि। तर तपाईँले कर्मचारीहरूलाई, कर्मचारी रातारात त तपाईँले कर्मचारी तन्त्र र मानसिकता फेर्न सक्नुहुन्न, तर तपाईँ जहाँ जहाँ टक्कर पर्नुहुन्छ त्यहाँ त तपाईँले भिडन्तै गर्नुहुन्छ भने कर्मचारी तन्त्रले काम गर्न सक्दैन, यो पनि ख्याल गर्नुपर्छ। व्यवहारिक हुनुपर्छ, भ्रष्टहरू खराब मान्छेहरूलाई छुट दिनुपर्छ भन्ने होइन, तर तपाईँ व्यवहारिक हुनु भएन भने तपाईँको लेनाको देना पर्छ। किन त्यस्तो रिपोर्ट आयो? त्यो रिपोर्ट के अर्थ छ? मन्त्रीजी किन संसदमा बोल्दै हिँडे? किन अख्तियारमा गएर सिधै लेखेर नदिएको? फन्टुसमा 1000 2000 होइन कहाँ के गरेको त उजुरी परिरहेको छ त अख्तियारमा। अख्तियारले सुनेको छ, सुनेको भरमा पनि गर्न पाउँछ नि। हेर्नुहोस्, कानुन नेपालको इमान्दार कर्तव्यनिष्ठ सक्षम मान्छेलाई नेपालको कानुन पर्याप्त छ। यहाँ धेरै गफ गफ लागेर यो धेरै कडा कानुन हो यो देश, तर व्यवहारिक त्यति नै फितलो हो, त्यस कारण त बिग्रियो।
कार्यान्वयन तहमा मात्रै समस्या
काममा त कानुन नगर्ने भने कानुन किन चाहियो? कानुन यस्तो बनाऊ जो कार्यान्वयन गर्न सक्छ। कार्यान्वयन गर्न नसक्ने कानुन सबभन्दा ठुलो राष्ट्रको लागि अपराध हो भन्छ अल्बर्ट आइन्स्टाइनले भन्नुभएको। यस्तो नबनाऊ, बनाएर लागू गर्न सक्दैन भने सबभन्दा ठुलो घात हो देशको लागि, राष्ट्रको लागि। सुशासन त्यहाँ सधैँ छैन, त्यहाँ शासनै छैन भन्ने प्रमाणित गर्छ त्यसले। त्यसो नबनाऊ भने नि। एउटा चाहिँ नि सामाजिक सुधार ऐन 2033 थियो, 50 जना जति जान नपाइने, यो गर्ने थियो। हेर्नुहोस् त अहिले पार्टी प्यालेस 1000 जनाभन्दा कमको त अहिले पार्टी छैन, 25 लाखभन्दा खटीको कुनै पनि पार्टी हुँदैन।
छैन, हुँदैन।
के प्रमाण चाहियो तपाईँलाई? पे गर्यो होला कि त्यो पार्टी प्यालेस फोकटमा खुवाएको भन्नु पर्यो?
त्यो त सम्भावना छैन।
है हेर्नुहोस्, देखा देखि कानुनको उडाएर हिँडेको छ। अब दुरुपयोग कहाँ कहाँ गरेको छ? दुरुपयोग हेर्नुहोस् न, साइबर पुरै दुरुपयोगमा छ। सामाजिक सद्भाव खलबलिने भनेर सिडिओले गर्छ नि, पुरै दुरुपयोग छ। दुईवटा कानुन। अर्को एउटा कानुन छ नि, अख्तियारको पनि पुरै दुरुपयोग छ। हेर्नुभयो, किनभने यसको जुन फैसला भएछ नि 90% फेल खाछ। के बुझाउँछ? 90% मुद्दा तपाईँको फेल खाएको छ जुन देशमा प्रमाणित गर्न सकिन्न भने त्यो सफल हो। कति खर्च भयो? 90% हाम्रो सुशासन कायम गर्न, कारवाही गर्नमा हाम्रो 90% वेस्टेज होइन राष्ट्रको स्रोत, फोकटमा त भएको छैन होला। समय त गयो गयो, मान्छेलाई सामाजिक पारिवारिक आघात त पर्यो पर्यो, स्रोतै खत्तम भयो क्या। त्यसकारण चाहिँ नि यहाँ चाहिँ के देखिन्छ भने यो रिग्रेसिभ कानुन, कडा कानुन बनाउने, कडा कानुन बनाउनु त दिमागको खेल मात्रै हो। व्यवहार त दिमागले व्यवहार सुध्रिन्न, दिमागले व्यवहार कहाँ सुध्रिन्छ? व्यवहार त व्यवहारले सुध्रिने, संस्कारले सुध्रिने हो, त्यता त कुनै परिवर्तन गर्ने छैन। मान्छेलाई आफूलाई संस्कारगत रूपमा परिवर्तन गर्ने त कुनै कार्यक्रम छ, योजना छ? सबै निजी तरिकाले आफ्नो स्वतःस्फूर्त तरिकाले कसैले हवन गरेका छन्, यज्ञ गरेका छन्, पुराण गरेका छन्, मन्दिर गएका छन्, मिलाएका छन्, जात्रा गरेर अलिकति सद्भाव छ।
त्यो यज्ञ नै विवादमा छ, पशुपतिनाथको यज्ञ।
त्यही त विवाद गर्ने त त्यहाँ पर्याप्त खडा गरिदियो भने तपाईँ त्यस्तै जेनेरेसन क्रिएट गर्नुभयो नि त। खराब भन्यो भन्नेमा चिन्ता छैन। तपाईँले एउटा बुझ्नु चाहिँ मैले कस्तो सन्तान जन्माएको छु, पालेको छु भन्ने कुरा सोच्नुपर्ने बेला भयो नि त। उसको घरमा बहिनी छ, दिदी छ, सानो केही फोटो भए महिलाहरूलाई कसरी हेपेर बोल्छन्, कसरी उडाउँछन्, के त भन्छ? तपाईँको घरमा दिदी बहिनी श्रीमान आमा छैन, कसरी सक्नुहुन्छ एउटा महिलाले एउटा पुरुषले त्यसरी गर्ने? एउटा महिलाले महिलाले पनि गरेको छ, त्यो पुरुषले गरेको त ल पुरुष भइहाल्यो, उसको केही चाहना होला उडाउन पाएँ होइन मैले त, महिलाले महिलाले किन गरेछ? यो संस्कार तपाईँले डेभलप गर्नुभयो नि। अर्काको राम्रो देख्यो नसहने, अर्काको उन्नति नसहने, अर्काको भलो नचिताउने, प्रस्तुत रूपमै प्रकट रूपमै गर्नुभएको छ। यो के को आउट ऊ हो त, के भन्छ रिजल्ट हो त, नतिजा हो त भन्दा गलत शिक्षा, गलत संस्कार। शिक्षामा पनि संस्कार रहित शिक्षा हाम्रो यहाँ भन्छ नि यति मास्टर्स पढेको, पिएचडी पढेको, बिए, के को अर्थ छ? संस्कारै छैन त्यहाँ। संस्कारविहीन ज्ञान खतरनाक दुरुपयोग नै हुन्छ। ज्ञानलाई, बुद्धिलाई संस्कारले डिसिप्लिनमा राख्छ। सबै यस्तो तपाईँको विवाद त आउने सामान्य कुरा। यो विवादलाई मैले सामान्य रूपमा किन लिएको भने मान्छे जस्तो छ त्यस्तै लेखेको छ, त्यस्तै बोलेको छ भने अब हामी समाधानतिर सोच्ने, समस्यालाई पर्गेल्ने, समाधानतिर सोच्ने मान्छेले किन भयो त्यस्तो, अब के उपाय छ भन्नेमा लाग्ने हो कि रोएर बस्ने, गाली गरेर बस्ने अर्कालाई?
त्यहाँभित्रका ती आयोजनाका पक्ष, आयोजक, त्यस पछाडि गएर त्यहाँ वाचक, यी खालका वाचिका, यी खालका चाहिँ प्रश्न खडा भयो नि त। वाचिकाहरू जो आउनुभयो उहाँहरूका पनि एक एकवटा चाहिँ अभिव्यक्तिहरू विवादमा तानिए, त्योभन्दा बाहिर रहन सकेनन्। आयोजक जो हुन् ती स्वयं पनि हिजोका पृष्ठभूमिलाई लिएर प्रश्नहरू खडा गरिए। जुन ठाउँमा गरियो त्यहाँ त अब त्यो उपयुक्त समय पनि भएन, मुहूर्तै राम्रो भएन भनेर समाजकै केही व्यक्तिहरू, प्राज्ञ व्यक्तिहरूले भनिदिएको पनि परिस्थिति देखियो। सँगै त्यहाँ अब हजुर पनि जानुभयो, माला लगाउनु भयो, तर कस्तो भयो भने कोही व्यक्तिसँग पैसा छ भनेदेखि त्यसलाई त्यही खालको चाहिँ नि अब सम्मानदेखि सबै भएन भनेदेखि त्यो त यज्ञ गरेर पैसा जुटाउने मेसो पो गरियो भन्ने खालको पनि प्रश्नहरू खडा गरिन्छ सर। ती पोइन्ट अफ भ्यूमा चाहिँ त्यो पाटोमा कसरी हेर्नुहुन्छ?
प्रश्न त जे भए पनि उठाइन्थ्यो, यो नभएर अरू अरू पनि उठाइ, एक छोड्नुहोस्, यसमा क्वेसनै भएर होइन। केही न केहीको साधु सन्त बसिरहेको छ कुटीमा, उसको पनि प्रश्नै उठाइरहेछ। यो प्रश्न उठाउन पाइन्छ, गलत मनसायको प्रश्न छ। अर्कालाई दोष देखाउने, दोष दृष्टि, दोष छिद्रान्वेषी भन्छ नि, सिनिकल, अर्को भन्छ स्याडिस्टिक, पीडा दिने होइन, ईर्ष्यालु छ, ज्यालसी, यो सबै कुरा देखिन्छ प्रष्ट रूपमा। Mind your own business. तपाईँले त्योभन्दा राम्रो यज्ञ लगाइदिनुहोस् न गएर, कसले रोकेको थियो? भदौमा तपाईँ लगाइदिनुहोस्, असोजमा अर्को निस्क्यो त्यो चिच्याउनेहरू 5 पैसा गरेको छैन दान तिनले। राम्रो यज्ञ गर्न दुई अक्षर छैन संस्कृत बोल्न नजान्ने विद्वान भनेर के गर्ने? मैले अघि तपाईँलाई भने नि संस्कार छैन। संस्कार नभएको विद्वानलाई तपाईँले के ठान्नुभएछ भने विद्वान भने वास्तवमा संस्कार रहित विद्वान विद्वान होइन, त्यो खतरनाक तत्त्व हो। जो मान्छे जगको भलाइ चाहन्छ त्यो मान्छे एउटाको कुभलाइ चाहन्छ। एकछिन भन्नु ल, किन भयो यज्ञ भन्ने प्रश्नबाट स्टार्ट गरौँ। यज्ञ भयो मानव सेवा फाउन्डेसन, त्यसले के गर्छ? दुखी पीडित गरिब बालबालिका बुढाबुढीको सेवा गर्छ। यसमा के त्रुटि छ? दोस्रो, यत्रा सबै भएछ त दानै दिएछ कसैले, खुसीले दिएछ, त्यसमा के त्रुटि भयो? कसैले दान दिएछ, तपाईँले दान दिनु भनेर पारदर्शी तरिकाले भन्दैछ, त्यसमा के त्रुटि भयो? तपाईँले 1 लाख 2 लाख दान दिँदाखेरि 2-4 हजार रुपियाँको माला लाउँदा त्रुटि के भयो? यत्रो अन्तर्राष्ट्रिय स्तरको एक दिन होइन, 2 दिन होइन, 32 दिनसम्म लगातार एकदम गुणस्तरीय चाहिँ नि व्यवस्थापन भइरहेछ, सजावट भइरहेछ, त्यसमा के दृष्टि भयो? बाहिरबाट आएका हाम्रो नारीहरू, महिलाहरू, युवतीहरू होइन, कन्याहरू, उहाँहरूको ट्यालेन्टलाई यहाँ प्रस्तुत गर्ने एउटा फोरम पाएको छ, के त्रुटि भयो? कसले बिहा गरेछ, कसले कतिवटा बच्चा जन्माएछ, के त्यो हामीलाई के लिनु? हामीले त्यो लिन गएको, त्यो लिन गएको खै हामी के लिन गएको? त्यहाँ यज्ञ भइरहेछ विधिवत, यज्ञको जुन शान्ति कायम गर्नलाई मद्दत गर्छ त्यसले गरिसकेको छ। त्यो प्राप्त गर्नलाई तपाईँप्रति श्रद्धा भाव हुनुपर्छ। तपाईँको त प्राप्तै हुँदैन। तपाईँलाई त त्यही यज्ञमा टाउकै झिसाइदिए पनि त्यो अग्निकुण्डमा तपाईँलाई पोल्नेवाला छैन, किनभने तपाईँमा त्यो श्रद्धै छैन। तपाईँले डाक्टरले दिएको औषधि खानुहुन्न भने डाक्टरलाई गाली गर्ने हो, शिक्षकले दिएको ज्ञानलाई तपाईँले मतलबै गर्नुहुन्न, तपाईँले शिक्षालाई गाली गर्ने हो। तपाईँमा ग्रहण शक्ति नै नभएपछि त्यो ग्रहण शक्तिको कमजोरी कहाँ हो भने तपाईँको संस्कारले दियो, भन्न पनि मिल्दैन त्यो। यदि त्यो यज्ञ भवन यस्तो यस्तोमा छ नि, यसोमा त्यो क्वेसन उठाउने पनि रङ क्वेसन हो होइन। व्यक्ति जोसुकै होस्, रामलाई पनि त आलोचना गरेको छ, युधिष्ठिरमा जेठो छोरा लड्नु त युधिष्ठिर पर्ने अर्जुनलाई लडाइरहेको छ।
छ।
हिरो को हो महाभारतमा? साइलो भाइ को हो त राजा? राजा हो नि त लड्ने, युधिष्ठिर लडाएको छैन। प्रश्नहरूको जवाफहरू, यस्ता कुराहरू समाज यो यस्तो जुन पनि समाजमा पनि त्यस्ता विरोधाभास जस्तो जस्तो लाग्ने घटनाहरू हुन्छन्, त्यसकारण हामीलाई असल गुरुहरूको सामिप्यता, जसले यो विरोधाभास जस्तो मिस्टिसिजम भन्छ, मिस्टिसिजमलाई व्याख्या गरेर तपाईँलाई जे कुरामा पनि एउटा सही ढङ्गले हिँड्ने बाटो भन्दा तपाईँ कन्फ्युज भएर बौलाउँदै जान्छ। त्यस कारण भन्छ नि, जति पढ्यो तति दिमाग सड्किने डर हुन्छ भन्नु। पर्मानेन्ट हेड ड्यामेज पिएचडी भनेर के पर्मानेन्ट ड्यामेज त्यतिखेर हुन्छ तपाईँले संस्कार पाउनु भएन भने। क्लियर छ, पार्सेल त छ, किनभने पर्फेक्ट संस्कार त कसैले पाएको छैन। बडा डेन्जर छ हेर्ने, पढे लेखेको विद्वान मान्छेहरू भएपछि खतरनाक मान्छे हो भन्ने बुझ्नु होला। जति जति अत्याधुनिक हतियार हुन्छ नि भनेको होइन, त्यो खतरनाक हुन्छ। तपाईँलाई गोली हानेको थाहा पनि पाउनु, तपाईँलाई लागेको पनि थाहा पाउनु पऱ्यो, तपाईँ मरिसक्यो। आइया पनि भन्न तपाईँले त्यति पनि मोमेन्ट दिँदैन, त्यस्तोसम्म हतियार छ भने तपाईँ यो समाज हो। मलाई पिरा के भने को पढेको छ को पढे, हिजो हामीले पढाइ भएन, पढ्न पाउँथ्यो भन्थ्यो कि भन्थ्यौँ, त्यो चाहिँ नि एउटा जबको लागि, कुनै उपयोगी काम गर्नको लागि हो, संस्कारको लागि, जीवनलाई सफल बनाउनको लागि, जीवनलाई आनन्दित बनाउनको लागि, समाजमा चाहिँ शान्ति सद्भाव कायम गर्नको लागि शिक्षा होइन यो। यो शिक्षा ल्याएकै होइन। जो हाम्रो परम्परागत शिक्षा थियो त्यहाँ थियो, त्यसलाई त हामी मास्यौँ, अब भोग्नुहोस् यस्तै। त्यसकारण के त उपाय त भनेर जब हामी प्रश्नहरू यसरी उठ्छन्, सोसियल मिडियामा उठ्यो भनेर चिन्ता, सोसियल मिडियालाई गाली गरेर के छ, तपाईँ जस्तो छ त्यही लेख्नु भएको छ त्यहाँ। तपाईँ चोर छ भने चोरै भन्नुभएको छ अर्कोलाई, तपाईँ अपराधी अपराधी भन्नु, बलात्कारी बलात्कारी, महिलालाई तपाईँले घरमा कुट्नु भएको छ, भाइलाई आदर्श कुरा देखाएको त्यहाँ देखिन्छ भने त्यो तपाईँको सोसियल मिडियामा जे देखिन्छ म त्यसलाई रियल लाइफमा बरु नाटक गर्छ होला, सोसियल मिडियामा नाटकै गरे रियल हो त्यो। रियल भएपछि मलाई के भने बल्ल प्रब्लम क्रिएट भयो, क्लियर भयो, समाधानको मात्रै बाँकी हो बाटो। अब के छ मन्त्री प्रधानमन्त्रीलाई के छ, उसलाई उसको त केही ढङ्ग छैन, आफू पनि संस्कार पाएको होइन, जिन्दगीमा संस्कारै पाएनन्। तिनीहरूले के गर्छन्, टिकटक बन्द गर्छन्, फेसबुक बन्द गर्ला, रिल बन्द गर्ला, इन्टरनेट बन्द गर्ला, त्यो गर्छन्। त्योभन्दा उसित अर्को समाधानै छैन। उनीहरू आदर्श अग्रज बन्नै सक्दैन। समाजमा गएर बताइदिनुहोस् ल, यो दुईवटा भनौँ, एउटा पण्डित गुरु छ, एउटा हाम्रो नेता छ, एकछिन बस कुरा गर्न लगाउनुहोस्, त्यो नेताको कसले 15 मिनटमा तपाईँलाई ए त्यो बन्द गर्नुहोस् भाषण भनिदिन्छ। अहिले त कुन नेताको तपाईँलाई सुन्न मन लाग्छ? म 10 वर्षबाट टेलिभिजन नहेरेको, यिनीहरूको थोपडा देखिन्छ भनेर हो। त्यो थोपडा देखेपछि इरिटेट हुन्छ कि भित्र, मलाई त्यसले इरिटेट हुन्छ भने त्यो किन हेर्ने, मलाई हेर्नै पर्छ भनेको छ र टिभीमा आउँछ मैले हेर्नै पर्छ र। त्यस्तै हो। तपाईँलाई कोटी मन पर्दैन नजानुहोस्, दान दिनु पर्दैन नजानुहोस्। म पनि गएँ, मैले त दान दिइनँ, मलाई पनि पूर्णै रूपमा सत्कार गरेँ। कृष्ण दमाई भन्ने आएको थिएँ, अहिले लेखबहादुर भन्ने दियो। भलिबलको खेलाडीहरूले के त्यहाँ गएर दान दिएर उल्टो दान दिए, 5 लाख कि कति दिएको, 2 लाख दिएको भन्ने छ। उल्टै महायज्ञबाट उठेको रकमबाट तिनीहरूलाई पनि त दिएको छ नि। भने यो कुरा तपाईँ नदेख्ने, तपाईँले देख्ने चित्र मात्र देख्ने कस्तो आँखा ल्याएर आउनुभयो, नेगेटिभ मात्र देख्ने कस्तो संस्कार पाएर आउनु। मलाई त यहाँ चिन्ता छ, त्यो संस्कार कसले दिएको हो त भने उसको बाबुआमाले दिएको, बाजे बज्यैले दिएको, उसको शिक्षकले दिएको। अब यहाँ क्वेसन उठ्छ, तपाईँको बाबु आमा कस्तो थियो, शिक्षक कस्तो थियो, तपाईँले जुन पार्टी जोइन गर्नुभएको छ त्यसका नेता कस्ता थिए, तपाईँको त्यसको आउटपुट हो। त्यस कारण सबैले त्यहाँ जिम्मेवारी भरे मान्छेले आफूलाई दोष दिनु, मेरो गल्तीले यस्तो भएको भन्यो भने यो समाधान छ। यो सबै के गर्नु पर्यो, अर्काको होइन, औँला होइन, मेरो कारण हो, मेरो जिम्मेवारी हो यसको भन्ने सोच्नु त एकचोटि। जति विकृति, जति भ्रष्टाचार, जति भएको छ, नेताहरूले अर्काले बिगारेन, मैले गर्दा बिगारेको भनेको दिन यो सुध्रिन सुरु हुन्छ। तपाईँले आफू सक्नुहुन्न भने तपाईँले साइड लाग्नुहुन्छ, अर्कोले गर्छ नि, कब्जा गर्नुहुन्छ, आफू पनि गर्नुहुन्न, अर्कालाई पनि गरिदिनुहुन्न। अनि मान्छेले के भयो, समाधान कहाँ खोजेछ भने यसको कुन दिन आरघाट पुग्छ र बल्ल शान्ति पाइन्छ भनेर सोच्न लाग्नेसम्म पुगाइसक्नु भयो। अब यो त त्यो यो त अब के भने आफ्नो बाबु बाजेलाई पनि त्यसरी भन्न थालेपछि फेरि कस्तो मानसिकता लिएर मान्छेको यो जेनेरेसन जाने होला, आगामी 20-30 वर्ष कति खराब जेनेरेसन आउने होला, मलाई त्यो चिन्ता छ। यसरी हेरेर यसको समाधानै कहाँ छ भन्यो भने समाधान आध्यात्मिक चिन्तनबाटै छ। पूजापाठमा मन्त्र छ, भजन छ, त्यसले तपाईँलाई त्यो भजन सुनेर एकछिन बस्नु तपाईँलाई शान्ति आउँछ। मन्त्र पाठ सुन्नुहोस् न गएर, एकछिन धैर्य ल्याएर बस्नु, पलेटी मारेर सुन्नुहोस्, उभिएर गएर फेरि त्यो कुनै डिस्को डान्स होइन नि हो, नाच्दा पनि लयले नाच्नुपर्छ, उफ्रेर जता पनि खुट्टा फालेर नाच्ने चिज त होइन। ताण्डव नृत्यमा हुन्छ खुट्टा फालेर, त्यहाँ पनि छ फेरि ताण्डव नृत्य नाच्ने तरिका छ भने अब तपाईँले शास्त्रीयमा भजनमा त लचकले नाच्ने हो नि होइन, लचकले नाच्दा तपाईँको बडी प्रणालीको ऊर्जा प्रणाली र रक्त सञ्चार प्रणाली सिङ गर्छ के।
अनि तपाईँलाई प्रभाव एकदम प्लेजेन्ट, तपाईँको घन्टौँ 3, 4, 5 घन्टा चाहिँ लचक नाच्यो भने तपाईँ थाक्नुहुन्न, किनभने तपाईँको बडी इजमा हुन्छ। तपाईँको चाल र तपाईँको बडी इजमा छ भने तपाईँ थाक्नुहुन्न, होइन? चाल फोक्सो मोटु एकतिर हिँडेको छ, फोक्सो खुट्टा एकतिर हिँडेको भने स्याहार फ्यापा हुन्छ। त्यस कारण तपाईँलाई सिकाएको छ कसरी हिँड्ने, कसरी बस्ने, कसरी खाने, कसरी बोल्ने, कसरी मन्त्र पढ्ने, कसरी नाच्ने, त्यो सबै शरीर प्रणालीसित रिदममा बसेको सिङ गर्नलाई सिकाएको छ कि शास्त्रले। र मैले किन जोडेको भने यही बाटोमा नलागेसम्म नेपालको उन्नति छैन। नेपालको प्रब्लम गरिबी छ, शिक्षा र क्वालिटीको छैन। अहिले त शिक्षित धेरै भयो नि त, क्वालिटीको भएन, अब काम लागेन, त्यो पनि डेन्जर भयो। बरु हाम्रो बाबाआमाहरू यताउता शिक्षित हुनुहुन्थ्यो, उहाँ धेरै शान्तिप्रिय थियो, धेरै योगदान गर्नुभयो। हामी त समाजमा विखण्डन र खराब मात्र कुरा गरिरहेको छौँ, हामीले समाजलाई कुनै योगदान दिएको छैन, समाजलाई अर्डरमा ल्याउनलाई होइन। त्यो भएर यसको चाहिँ एउटै बाटो हो, तपाईँ चाहिँ ध्यान, योग, होम, यज्ञ, कथा वाचन। तपाईँ कथामा तपाईँले धेरै कुरा, कथा सबभन्दा संसारको सबभन्दा बेस्ट होइन एउटा चाहिँ मिडियम, यो साहित्यको एउटा मिडियम हो जुन मिडियमले जीवनको हरेक पक्षलाई एक्सप्रेस गर्छ। सर आलोचना यताउता भनेको के भने संस्कारगत त्रुटि हो, दुःख नमानौँ। दुःख के मानौँ भने मैले गरेको कर्तव्य पुगेनछ, नेताहरूले सही गरेनछन्, शिक्षा प्रणाली मिलेनछ, यता चाहिँ नि चिन्तन गरौँ, दुःख नमानौँ, गाली पनि नगरौँ बेकारको।
राजनीतिक दलसँग सम्बन्धित गरेर अब म आजको विषयवस्तु टुङ्गाउँछु। अहिले पछिल्ला केही दिन यता राजनीतिक दलहरूभित्र यो टु टर्मका कुराहरू, नेतृत्व छोड्ने कुराहरू, दोस्रो लेयरका नेताहरूले काङ्ग्रेसभित्र शेरबहादुर देउवालाई विश्वप्रकाशहरूले प्रश्न खडा गर्दै गर्दा, माओवादीमा प्रचण्डमाथि जनार्दनहरूले प्रश्न खडा गर्दै गर्दा त्यो देखिएका दृश्यहरूले के छनक दिइरहेछन् सर?
यो हामीले नै सुरु गरेको, तिमी लाछी युवाहरू दासहरू भनेर भन्दै आएको हो नि, अनि विकल्पमा उठाएको हो नि। यही विकल्पमा उठिसकेपछि अब थाम्न मुस्किल त छ, थाम्न त मुस्किल छ। अब तपाईँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्री गर्न हिम्मत छैन। हिजो तपाईँहरू चिचाएर आएको सिकाएको युवाहरूलाई तपाईँको हिम्मत छैन। चुनाव आजको भरे गराउँ भन्ने हिम्मत छैन। बरु चाहिँ नि एक वर्षमा 6 चोटि विश्वास मत लिनुहुन्छ तपाईँले चाहिँ नि, सर मन्त्री फेरेको फेरेको गरेर सारा सांसदलाई मन्त्री बनाएर छोड्ने हुनुभयो, तर तपाईँ चाहिँ नि चुनावमा जाने डराउँदै हुनुहुन्छ। त्यो मात्र होइन, त्यो पार्टीभित्रै होल्ड गर्न गाह्रो भइसक्यो। त्यहाँ गए पनि अब बाहिरको युवाको हस्तक्षेप सहने हो कि भित्रको युवाले आफ्नो पार्टीलाई होल्ड गर्ने भन्ने क्वेसन त उठ्यो। 30-30, 35 वर्षदेखि प्रचण्ड लागिरहेको छ, अझै 7 चोटि प्रधानमन्त्री भन्ने शेरबहादुर 80 पुग्न लागे, अझै अब आफै भन्नुहुन्छ संसारमा दुईवटा किडनी फेरेको कोही प्रधानमन्त्री छ भन्ने मान्छे पनि अझै पनि 20 वर्ष राजनीति भन्दाखेरि के के सन्देश दियो? एउटा तालमा पानी निकासै छैन भने गनाउँदैन, त्यहाँ झ्याउ लाग्छ, माछा त रहन्न, भ्याएको त किरा फटेङ्ग्रा मात्र। त्यो भयो भन्नाले कि दलहरू क्वेसन उठाएका छन्, कति सफल हुन्छन् हुँदैनन्, एकै पटकमा सफल हुन्छ कि अझै अर्को चरण जान्छ कि त्यो भन्नुहोस्। तर राइट क्वेसन हो यो। बुढाहरूले ग्रेसफुल एक्जिट अहिले आजै गर्नुपर्छ
त्यो ग्रेसफुल एक्जिट हुन्छन् र बुढाहरू उहाँ लाइन लाएर बसेका छन् मन्त्री खानलाई, पार्टी अध्यक्षमा त्यत्रो हालिमुहाली गरेर बसेको मान्छे, पावरमा ठोकिरहेको मान्छे,
होइन। त्यही भएर त यो बवाल भयो। लगभग मैदान त अर्कोले लान लागिसक्यो। तपाईँले चुनाव यस्तो पनि हुन्छ कुनै संसद जसमा चाहिँ चल्दै चल्दैन, सरकार चलाउनु पर्ने, सरकारलाई टिकाउनु पर्ने नै देशको लक्ष्य भयो, काम छाम परेन। देख्नु त एउटामा बस सरकारले अब एउटा मन्त्रीको तपाईँले चर्चा सुन्नुभएको छ र केही काम गरेको भने प्रधानमन्त्रीजी के सचिव बोलाएको छ, निर्देशन दिए, मन्त्रीलाई पनि निर्देशन दिने, त्यो सचिवलाई किन निर्देशन?
सरकार टिकाउनलाई सरकार ढाल्ने, सरकार टिकाउन सरकार बन्ने।
सचिवले मन्त्रीले भनेको गर्नुपर्छ, त्यो मन्त्री प्रधानमन्त्रीले भनेको पछि त लाग्दैन त, च्यानलै सचिव मन्त्री हो नि त। डिजीलाई बोलाएर प्रधानमन्त्रीले भन्नु के गर्ने, सचिवलाई भन्नु पर्यो। यही कारणले गर्दाखेरि बाटै गलत छ नि त। सार्वजनिक सम्बोधन गर्नु एउटा कुरा हो, बोलाइ बोलाइ गर्ने भनेको त्यो मन्त्री काम लागेको छैन भन्ने त, त्यो मन्त्री काम गर्ने एउटा मैले पद दिएको, कुर्सीमा बस्नलाई, झन्डा फरफराउनलाई, मानको खातिर मान दिएको, काम त मैले नै गर्ने, आखिर मै हो सर्वेस्वर भन्ने ढङ्गले हिँड्नुपर्ने स्थिति भनेको त्यो त आफैमा आफै प्रमाणित हो नि। त्यस कारण तपाईँ छोड्दैन भन्नुभयो नि, कसरी छोड्छ? मेरो घरको छोरा लठेब्रो छोरा छ, लठेब्रो छोरी छ, केही गर्न पनि जान्दैन, काम गर्न जान्दैन, त्यसलाई छोडेर भएको घर पनि बर्बाद होला भनेर बरु मरेपछि जे होस् होस्, जिउँदो झन् बर्बाद भएर देख्न नपरोस्।
भएका हुन्। तर जति गरे पनि बर्बाद त हुन्छ हुन्छ, अलि दिन तपाईँले धकेल्ने मात्रै हो। अहिले गरिदिनु भयो भने, तपाईँले छोडेर गरिदिनु भयो भने त्यो बर्बादीमा त्यो रूपमा जाँदैन, किनभने तपाईँको गाइडेन्स पनि त हुन्छ नि, तपाईँ जीवितै हुन्छ नि। 4-10 वर्ष चाहिँ टेन्सन नलिकन गर्नु अझै तपाईँ स्वस्थ हुनुहुन्छ। बेकारको टेन्सन लिनु तपाईँले गरेको यो टेन्सनले तपाईँले भुटी बाङ देशमा केही भनेकै छैन, बिग्रेको भएको भनेको छैन, तपाईँले के को टेन्सन लिएको भने देशलाई बनाउँछु भन्ने टेन्सन त होइन। म जान्छु, मेरो खत्तम हुने भयो, म त घरको नै घाटको हुने भयो भने टेन्सन लिनु भएको छ, त्यो हामीलाई के स्वाद यसमा? युवाहरूले पनि बुझे, बाहिरको युवाले त बुझिसके, अलग अलग आफ्नो बाटोमा लागे। अझै जनताले पत्याउनु त बाँकी छ, तर एक दुईवटा चुनाव फटाफट हुने भने यी सबै आउट हुन्छ,
चुनावसम्म जान्छ कि अहिले यो बङ्गलादेशको घटनाले गर्दाखेरि नेपालका राजनीतिज्ञहरू त्राइमाम हुन थाले भन्ने खालका कुराहरू आइराख्दा त्यसको प्रभाव चाहिँ कतिको पर्न सक्छ यी कुराहरू जसरी अब उठ्न थाले?
पर्न सक्छ। किनभने बङ्गलादेशभन्दा नेपाल धेरै खराब छ के यो इन्डिकेटरमा। बङ्गलादेश त यो रिजनमा तीव्र आर्थिक विकास गरेको पूर्वाधार हेर्नुभयो भने त्यस्तो छ, स्ट्राटेजिक पनि महत्त्वपूर्ण ठाउँमा छ, ल्यान्ड पनि छ, सी पनि छ, एयर पनि छ, होइन? नेता पनि त्यागी त्यागी नेताको राष्ट्र निर्माता राष्ट्रपिताकै सन्तानले चलाइरहेको छन्, होइन? त्यसकारण चाहिँ के भने त्यो त धेरै राम्रो इन्डिकेटर हुँदा पनि एकाध केसले कुरा गर्दा र अन्तर्राष्ट्रिय दबाब, राजनीतिक दबावहरू पनि प्रभावहरूले पनि त्यहाँ खेल्नलाई नसक्दाकै आएको यो परिणति हो। त्यसले गर्दा के भने पुलिस भयो, यो अर्धसैनिक बलहरू भयो, यिनीहरूले चाहिँ जुन हात हाले जसरी दमन गरे त्यो दमनको कारणले चाहिँ नि त्यहाँ आक्रोश बढ्दै बढ्दै गयो, होइन? नेपालको पनि के भने अहिले त केही छैन, बङ्गलादेशमा हुँदैमा यहाँ भइहाल्यो। जस्तो बेनजिर भुट्टोलाई मार्दा पनि यहाँ धुमधाम भएको थियो, मारे नि के अरे जुल्फिकार अली भुट्टो उसको बुवा, अनि सिक्किममा भारतले लिँदा पनि यहाँ धुमधामै भएको 28-27 सालतिर।
जुल्फिकर अली भुट्टो।
हुन त हुन्छ, हेर्नुहोस् अन्तर्राष्ट्रियमा के भने लगभग लगभग उस्तै उस्तै मानसिकतामा हामी छौँ। नेपालको त सबै इन्डिकेटर खत्तम, इन्डिकेटरले त यहाँ कुनै कामै गर्दैन, त्यसले गर्दा त्यो। तर यहाँ त्योभन्दा पनि महत्त्वपूर्ण के छ भने कसरी प्रशासनले कसरी पुलिसले व्यवहार गर्छ, त्यो यी असन्तुष्ट पक्षहरू त सडकमा आउँछन् नै, धेरै त मिडियामा छन्, सोसियल मिडियामा छन्, केही त फिल्डमा आएका छन्, तिनीहरूलाई गर्ने व्यवहारले केही केही दुर्घटना भइदियो, केही गरी केहीमा छस्सो भइदियो भने यो फेरि कन्ट्रोलबाट बाहिर जान्छ। किनभने त्यो हेरेर बस्ने पनि थुप्रै छन्, यहाँ कुन दिन कन्ट्रोलबाट बाहिर जान्छ अनि झ्याट्ट मैदान कब्जा गर्ने भनेर बसिरहेको छ नि त। तपाईँलाई पर्खेर राजनीतिमा कसैले दया गरेर कोही बसाएको छैन, सके होल्ड गर्ने, नसके भाग्ने हो, त्यही हो अहिले स्थिति। कुनै कसैले प्रोटेक्सन गरेर जानेवाला छैन। उको कार्यकर्ता पनि भाग्छ देख्नु, त्यहाँ त 4-5 करोड त कार्यकर्ता थिए अरे नि त अवामी लिगको, खै त त्यत्रा देशभरि 17 करोड जनसङ्ख्या, 1-200 मान्छेहरूलाई त्यो झडपमा मर्दै भाग्नै पर्ने भन्ने स्थिति कता हो कि मारिदिन्थ्यो नि। ती त इन्डियाले शरण दियो, कुनै अरू देशले दिएन। अमेरिकाले छोरा अमेरिकामा छ, छोरी बेलायतमा छ, शरण दिएन त, इन्डियामै राख्नु पर्यो। त्यो non Muslim country, Muslim country छ, 57वटा मुस्लिम कन्ट्री छ। तपाईँ हेर्नुहोस् राजनीति भने यो कसैले कसैमा दया गरेको होइन, सब खेल हो, आफ्नो स्वार्थलाई खेलेको। यहाँ तपाईँले अहिले राम्ररी डिल गर्नु भएन, तपाईँ कहिले कुलमान पछि लाग्नुहुन्छ, कहिले बालेनको पछि लाग्नुहुन्छ, कहिले अब व्यापारीहरूको सारा विद्युत महसुल लिन्न भन्नुहुन्छ, निर्देशन दिनुहुन्छ, होइन? अनि यो बेलामा बङ्गलादेशको घटना हुन्छ, अनि यहाँ ट्याङटुङ हुन्छ, अनि भारतको राजदूत के भन्छ विदेश एउटा सचिव आउँछ हामीलाई त, एउटा सचिव आएर यहाँका टप शीर्ष नेताहरूको भर त्यो थोरै कुनै टेक्निकल मिटिङ गर्न आएको, त्यो त प्रधानमन्त्रीको दूत भएर आएको नि, दूत त भेट्नै पऱ्यो नि।
सचिव।
जोसुकै प्रधानमन्त्री आएछ र जे रिपोर्टिङ गर्छ त्यही कुरा भारत सरकारको लागि आधिकारिक नभेटेर गर्ने। मन्त्री आइदिएको भए ठुलो मन्त्री, सिनियर मन्त्री होइन, आएर कुरा गरे एउटा त्यो आउँदाखेरि के भने पोलिटिकल्ली जाला भन्ने भयो, ब्युरोक्राट पठाएपछि कुरा त्यही हो। हेर्नु कति चलाक त त्यताका मान्छे। हाम्रो प्रधानमन्त्रीले भेट नपाएर मन्त्रीहरूले कुरै नगर्ने, सचिवले त त्यहाँको सचिव पनि भेट्दैन, भेट्न पाउँदैन। भेट्ने पनि प्रोटोकल छ नि त्यहाँ, तपाईँले स्वीकृति लिएर निकासा लिएर के कारण एजेन्डा देखाएर भेट्नुपर्छ। यहाँ त लोक घरमा गएर पाहुना खाए पाहुना लाए जस्तो होइन लाए जस्तो आएर छ। हामीलाई हेर्दा अचम्म लाग्छ कसरी 24 घन्टाभित्र सारा शीर्ष नेताले भेटेर एउटा सचिव गए। यो भेटेर कुरा गर्छ, यो सचिव रिटायर हुन्छ, कुन दिन किताब लेख्छ, अनि हाम्रै नेताहरू यस्तो भने उस्तो भने धेरै भेट दिनुभयो भने तपाईँको कुरा सब गुयो कुरा खुल्छ। सबै राजदूतहरू देख्नु भएन कस्तो किताब लेखिरहेको छ नि नेपालको बारेमा, राम्रो किताब लेखाएको छैन नेपालको नेताहरूको पक्षमा।
यही हुन्छ कि
आइजी कसलाई बनाऊ, यस्ता यस्ता सोद्धा रहेछन्।
भने लेखे त उनीहरूले खण्ड। त्यसले के गर्यो भने हुन त त्यसले आज त के नै गर्छ, तर के बुझाउनु हाम्रो नेताहरू कति कमजोर छन्, कति नियत खराब छ, कति बिगारेको छ। आइजी तपाईँले अघि भन्यो कर्मचारीलाई किन यस्तो यस्तो त विदेशीलाई भनेर गर्नुपर्ने स्थिति भइसक्यो नि त। त्यो गर्दा यो राम्रो छैन, राम्रो छैन भन्दैमा भविष्यमा गर्नको लागि अब राम्रो बाटो लिनु पर्यो नि। हामीलाई त्यही मात्रै एउटा
त्यो राम्रो बाटो लिने पाटोमा चाहिँ राजनीतिज्ञहरूले ती छिमेकीतिरका घटनाहरू देखेर सजगताको बाटो अपनाउने सम्भावना कतिको छ? त्यसको केही छनक पाइया छ कि त्यो छैन है, केही हुँदैन भन्ने छ?
होइन, केही हुँदैन भनेर त अब त्यहाँ पनि केही हुँदैन भनेर बसेका हुन् नि। हेर्नु, केही हुँदैन नहुँदासम्म केही हुँदैन। एउटा के बुझ्नु, नहुँदासम्म राजतन्त्र जान्छ भन्ने थाहा थियो, पञ्चायत जाला त्यो हल्लिएर त्यो पद्मरत्न तुलाधर हल्लिने भए हुन्थ्यो। के हुँदैन, हुनु छ भने छुस्स सानो फिलिङ्गले चौपट पार्छ
त्यहाँ पनि एउटा आरक्षणको कोटालै भयो,
भएको त बेसिक कुरा के छ भने त्यो पनि 18मा शेख हसिनाले आरक्षण हटाइदिएकै हो, गर्यो गर्यो होइन, पछि हटाएको हो कि। हटाएपछि रिट लिएर गयो, रिट लिएपछि त आरक्षण हटाउनु पाइन्न भनेर आरक्षण थपेको आरक्षण हो यो। हेर्नुहोस् त, उसले रिट मान्नु परेन अदालतले, रोक्नु पऱ्यो। अब हुन त अब यो सत्ता पलट भएर आएकोले त जे गरे पनि भयो, अब संविधानमा पनि छैन, केही पनि छैन, प्रधानमन्त्री जसलाई ल्या टिपेर राखे पनि हुने भयो कसरी यही संविधानमा वैध त छैन अहिलेको त्यहाँ। तर क्रान्तिले अथवा जनआन्दोलनले जेलाई पनि वैध बनाइदिने हुनाले त्यही कुरा उसले कडा रूपमा संविधान संशोधन गरेर जे गरेर पनि गरिदिएको, अदालतको आदेशपछि पनि गरिदिएको भए यो कारण हुँदैन थियो, अर्को कारण निस्किन्थ्यो होला। त्यो एउटा मात्र कारण छ, तर एउटा चाहिँ नि बिन्दु, प्रवेश बिन्दु चाहिँ नि हुन्छ है। त्यो बन्द पाल बन्द गरेर अर्को पालबाट छिर्छ, किन जे हुनु घटना हो नि, त्यो घटना हुनुको पछाडि व्यापक असन्तुष्टि चाहिँ नि विभिन्न कारणले, यहाँ पनि एउटा मात्र कारणले असन्तुष्टि त्यहाँ व्यक्त हुँदैन त्यहाँ, तर फिलिङको एउटा त्यो पनि हुन्छ, त्यही बेला म गएर सबै जोडेर जाने हो क्या, त्यो रिस छ नि, त्यो एकैचोटि त्यो एकै ठाउँमा एउटा बास्केट त, तर कारण हेर्दाखेरि मूल कारण चाहिँ नि के हो भन्नेमा लाग्छ, तर एउटा कारण त सुरु गर्छ त्यसले।
थुप्रिराख्यो।
तर के हुन्छ नहुन पनि सक्छ, किन हाम्रो इन्टेलिजेन्टली हाम्रा नेताहरूले सम्हाल्न पनि सक्छन्, किन यिनीहरू सङ्घर्षबाट आएका हुन्, लामो समयमा मास मोबिलाइजेसन कसरी गर्ने के गर्ने थाहा पनि छ होइन, बुद्धि छ, अनुभव छ, विकास गर्न पो छैन, सुशासन ल्याउन पनि छैन, यस्तो थामपुर थामपुर पार्न यिनीहरू छ। त्यो कारणले गर्दा नहुन पनि सक्छ। जे जस्तो होस् स्ट्रिटमा आएको कुराहरूलाई राम्ररी ध्यान दिएर सम्बोधन गर्न सकिने कुराहरू चाँडै सम्बोधन गरेर त्यसलाई चाहिँ धेरै पर नलैजाएर गऱ्यो भने फेरि नेपालमा नहुन पनि सक्छ। तर के देख्छौँ भने भारत चाहिँ नि यस्तै यस्तै होला भन्ने चिन्तित छ वरिपरि छिमेकी। तपाईँ अकस्मात तपाईँको त्यसरी सचिव आउनु, विभिन्न टेक्निकल कुरा त देखाइहाल्छ, सबै नेताले किन भेटेको, परराष्ट्र मन्त्रीलाई भेटे भइहाल्थ्यो, परराष्ट्र सचिवलाई भेटाइहाल्थ्यो होइन, सरलाई किन हात भयो प्रधानमन्त्रीसम्म, त्यो पनि अब दूत भएको हुना अरूसित किन भने यो त छनक छ, यहाँ पनि केही कुरा भइदियो।
जसले बोलाएको छ उसलाई भेटेर जाँदा हुन्थ्यो।
बङ्गलादेशमा कुन कुन विदेशी हस्तक्षेपहरूले भएको भन्ने इन्डियालाई थाहा छ, त्यो हस्तक्षेपलाई इन्डियाले स्वीकारिरहेको छैन भित्रबाट होइन। नेपालमा पनि कसले कसले बढी हस्तक्षेप गर्छ इन्डियालाई थाहा छ। अब बिजुली जति जति फुइँ लाए पनि बिजुली किन्ने इन्डियाले हो। तपाईँ बिजुली फुइँ लाएर यति भयो यति भयो, आइपिओ यति भयो, सेयर यति भयो, भोलि म किन्दैन तिम्रो बिजुली भनेर इन्डियाले भन्दै गर्नुहुन्छ कि रुनुहुन्छ। अब तपाईँको मथारो गर्ने हाम्रा व्यापारी लगानी गर्दा के हुने हो? तर इन्डियाले किन गर्दैन भने सबै छिमेकीलाई चिडाएर पनि त हुँदैन, चिडाउने हुँदैन भन्दैमा तपाईँ जे मन लाग्छ इन्डियालाई भन्दै हिँड्नुभयो भने के हुन्छ? भन्दा भित्र तपाईँ हार्मोनी गर्नुहोस् है, देशभित्र शान्ति गर्नुहोस्, सबैलाई मिलाउनुहोस्। मिलेन भने घटना भयो भने फेरि राम्रो हुन्न भन्ने केही न केही पक्कै सन्देश गएको छ त। अब बाहिर नआए पनि पछि किताब लेख्लान्, त्यो पनि थाहा पाइन्छ। अहिले त भन्दै भएन, हामीलाई पनि थाहा छैन, हामी बसाए पनि होइन, भित्र बस्न दिने कुरो पनि भएन। अब हामीले यसो धुवाँ पुत्तेछ भने यहाँ यसरी यसरी आगो लाग्यो होला भन्नेसम्म भनिदिने हो, अब होला पनि नहोला पनि।
आगामी दिनमा घटनाक्रमका रिजल्टहरू देखेलान्। सर, यो समय र समाजका लागि हजुरलाई धन्यवाद, आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।